भन्छु आजबाट जाँड रक्सी सबले त्याग। जाँड रक्सी चाहिँ तपाईहरुले आफ्नो जीवनको लागि अमूल्य जीवन बचाउनु। म पनि क्यान्सर भएर म पनि बाँचेर आएको हो।
के अब यहाँ रक्सी सक्सी ट्यागिङ भरे रक्सी खाइङ भोलि
ओम गोरक्ष बालम गोशीष पालम सय मालम सय चण्डबालम तारक्ष कालम जितजम जालम मन्त्री जटालम जगला ओम एक सर सल्लो दुई सर सल्लो 12 8 20 सल्लो सल्लो बिल्लो चिल्लो चिल्लो रक्षा गरी सर्वसल शब्द साँचा पिनाका पुरु मन्तरी सर्वक ओम हुँ फट।
रिस राग चाहिँ हराओस् भनिदिनु। रिस चाहिँ
यहाँ टिका लगाइदिनु। ओम गौरव ओम गोरक्ष बालम गोशीष।
भर्खर जानुभयो हुन्छ।
सम्पूर्णमा जय महाकाल। आजको बिहानको भोजन सेवा चाहिँ सकायौँ। अलिकति आज बर्थडे थियो हाम्रो प्यारो निर्मल दाईको भतिजको, आनव भन्ने भतिजको। तर हामीले त्यो म चाहिँ अलिकति ढिलो जानकारी भएको कारणले त्यस्तो भव्य गर्न पाइनँ, नरिसाउनु होला दाई। बेलुकाको बर्थडे चाहिँ एकदम बबालै गर्ने सोचेको छौँ। अनि बेलुकालाई अहिले हेर्नु होला है त। म गएँ अब। जय महाकाल।
माथि किन चढ्ने? ल यता, यता, यो माथि।
धेरै ठाउँमा प्रचार गर्न सकिन्छ।
Hello guys, welcome to my vlog. आज चाहिँ हामीसँग को हुनुहुन्छ भन्दै, तेरो नाम भन्दै, नाम भन्दै। जय महाकाल। अनि सकेन अनि।
खुसी
भयो, त्यो मन चित्त बुझ्यो नि त।
आनन्द भयो होला भने त्यो।
को गुरु? को गुरु? गुरु ठुलो गुरु ऊ टाढाबाट आउनुभएको। म यहाँ तल छु। जय महाकाल। महाकाल हो त्यो भात खुवाउने आएको थिएँ नि एकचोटि भात बाँड्नु आएको होइन मम्मीसँग।
लिँदैछौँ है त हामी चाहिँ गुरु महाराजकोमा। यस्तो गर्छ समय चाहिँ अलिकति त हाम्रो त्यही हो नि, फेरि थाहा छ नि।
हाम्रो पनि थाहा होला नि, हाम्रो पनि फेरि। हाम्रो पनि थाहा होला नि।
भाइ पनि रहेछ यहाँ।
हाम्रो पनि थाहा होला नि त।
थाहा छ।
थाहा हुनु पऱ्यो नि।
त्यसमा अब महाकालको डिस्काउन्ट हुन्छ। सम्पूर्णमा जय महाकाल। बनाउनुलाई चाहिँ यसो सपिङ, यसो मिठो मसिनो अझै विशिष्ट खाना नै खुवाउन त, अब सात्विक भोजन मात्रै गरिब जिन्दगीलाई खुवाउने मात्र भनेर भएन, बर्थडेको खाना कस्तो हुन्छ त। त्यसको लागि भनेर चाहिँ हामी यसो सपिङको लागि पनि खुद्रा खुद्री सपिङ त्यस्तो धेरै त छैन, मान्छे पनि थोरै हुनुहुन्छ, उहाँहरूको लागि भनेर चाहिँ यसो पनिर मिठाई सिठाईहरू सागसब्जीहरू किन्न चाहिँ जाँदैछौँ। जय महाकाल।
ए भाइ त्यहाँ सम्झिन
हो हजुरहरूको ल सब्जी मन्डी जाउँ ल, कि यहाँ पनि निस्किहाल्नु मिजोरम दाइकोमा?
हुन्छ।
ल यहाँ पनि निस्किहाल्नु छ, सम्झिहालौँ है।
त यहाँ
पापड दाल।
कश्मिरी मिर्च पनि ल्याउँ ल कलरको लागि।
है।
ल यहाँ चाहिँ आउँदा हुन्छ। चना दाल 2 केजी, कश्मिरी चिल्ली पाउडर त वहीँ छ नि होइन, टन्नै अस्ति टन्नै ल्याइदिएको
चना दाल कति भाइ? भाइ हरियो मटर कति किलो?
1 केजी।
1 केजी।
ल दाइ सरी, अब एक ठाउँ कस्तो बिल्ला लाग्छ यार मान्छेहरू, कालेले कस्तो ढिट चल्दिएको हो क्यामेरा ढिट देखाउँदै रहेछ। ओभर उयो पो हुन्छ त थाहा छ
हजुर, हाम्रो चाहिँ सपिङ भइसकेको छ,
छैन, भइसकेको, अब अलिकति बाँकी छ।
अब अलिकति बाँकी छ टमाटर।
जय महाकाल, जय महाकाल। कहिले आइस् त? ल ल ल ठिक छ। अति बाँच्दिएको नि त अति भएर। ओ राजेश खवास भुजेल सर्च गर्नु ल घर गएर। धन्यवाद, thank you बुनु।
Welcome. के अरे?
राजेश खवास भुजेल खेल्दै बस्ने तपाईँ यहाँ।
फोन आएछ तिम्रो बबी हो कि हो?
बस्ने ठाउँ पनि छैन आजको सामान। अहिले चाहिँ हामी सपिङ गरेर भण्डारतिर प्रस्थानतम भवती गर्दैछौँ। चाहिँ आइडी कनेक्सनको लाइन हाम्रो प्यारो अङ्कल बसिराख्नु भएको छ दोकानमै। अनि यो मेरो साथी चमेलीको दोकान, चमेलीको मम्मी हो त। चमेली चिन्नुहुन्छ तपाईँ मेरिना? कुन छिनो यो चाहिँ हाम्रो होटल कहाँ हो त नि?
कुन हो तिम्रो होटलै बिर्सिसक्यो।
त्यही त यहीँ पर कटिसक्यो होटल चाहिँ।
किन रुख भन्दैन त?
औ उहाँ चाहिँ अनुप सर
नहाल्ने त्यो नगर्नु, यसले त हाल्छ नि फेरि।
1400मै काकाभिट्टादेखि काठमाडौँ जहीँ पनि 1400 मात्र 1400। लु नयाँ ट्राभलमा साह्रो गाह्रो हग्नु मुत्नु सबै ठाउँ भन्नेकै ठाउँमा रोकिदिन्छ, आउनु होला।
जय महाकालले पुरा स्पोन्सर गरिरहेछ।
काका
को उहाँ चाहिँ को हो नि?
मेरो काका रगतका नाता इधर।
दुईजना आउनु पर्यो नि।
जय महाकाल, नमस्कार, हेलो गाइस सम्पूर्णमा। अहिले चाहिँ हामी हाम्रो भण्डारमा एकदमै व्यस्त छौँ। यहाँ मटर र आलु सिटी लागिरहेछ, यहाँ पनिर भुट्दैछौँ, पाइङ पनिर। अब यहाँ साग बाँकी छ पकाउनु, यी मुला र टमाटरको अचार छ, उहाँ दाल बाँकी छ, अनि भात बाँकी छ। अब सुरु हुँदैछ अलिकति। यो चाहिँ हाम्रो दाल हो, चनाको दाल। मोहन अङ्कलको फरमाइसमै टक्क चनाको दाल ल्याएर चाहिँ पकाएर, अनि यो चाहिँ देशी स्टाइलले तड्का मारेको है त आज। अब एकदम सात्विकै भए पनि, लसुन प्याज बिनाको भए पनि अरू मरमसलाहरू के के हाल्न सकिन्छ त्योद्वारा चाहिँ तयार गरिएको है त यो। अनि अब पनिरको लागि सामान रेडी भइसकेको छ। यहाँ साग पनि छ, यहाँ अचार छ। अब दाइले दालको लागि रेडी गर्दै हुनुहुन्छ। हाम्रो भात पनि चढिसकेको छ है त, त्यस्तै छ। र अहिले चाहिँ हामी हाम्रो आजको अन्तिम डिस पनिर बनाउँदैछौँ। हेर्न सक्नुहुन्छ ग्रेभी अनि टक्क मटर, मटरको माथि पनिर। वो Mahadev Bholenath, what is this? के के खुवाउँछौ नि प्रभु? हेर्नुहोस्, घाम पानी घाम पानी स्यालको बे, कुकुर बिरालो जन्ती रे पट भइरहेछ। सम्पूर्णमा जय महाकाल। ल लाग्यौँ है, यो टोली चाहिँ अब भात बाँड्नलाई छैन छुटेको। अब भेटे जति चाहिँ गडेम गुडुम ल्यायौँ। त्यो पनिर र सागको थाल काले भाइले लग्यो जस्तो छ तलै। अहिले चाहिँ हामी हाम्रो भोजन सेवा गराउने ठाउँमा आइसकेको छौँ र हाम्रो प्यारो दाइ निर्मल दाइलाई पर्खिरहेको छौँ। यो त मेरो भ्लग हो नि। सम्पूर्णमा जय महाकाल। आनव निरौलाज्यूको जन्मदिन पर्न गएको हुँदा लामाको जय जय प्रचोदयात्। हर।
म जान आँटेको अब
यता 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 चाहिँ भनिदिनु न त, यता नभने
पिसा
मात्रै। कस्तो लागिरहेछ अब यो त दिनु पर्यो हल्का त।
बवाल छ नि तेरो त। Keep growing, keep hustling. I love you.
बिर्सिए अब अस्ति अनि एनिभर्सरीमा आएदेखि आउनु नै भएको छैन।
तिमीले नि त सम्झिनु पर्यो नि।
अनि अप्ठ्यारो लाग्छ नि त दाइ कोट्याइराख्नुलाई।
एनी टाइम फर बाबाजी।
उपस्थिति जाहेर गर्दै हामीलाई हौसला प्रदान गरिराख्नु। कस्तो छ खाना? ठिक छ आज? कस्तो छ खाना? के छ गाइस? कस्तो छ खाना? ठिक छ? धेर भएन यो? यो के नयाँ साथी लिएर आएको? को कहाँ हो घर? तिमीहरूसँगै बस्छ? ए, अनि सुन्नु त, खाना खाइसकेपछि नउठ्नु, एकछिन बस्नु, मिठाई पनि छ है। अनि राजा, तिम्रो घर कहाँ हो? मिल्दैन, चिनजान छ? कसैले चिन्नुहुन्छ? अँ, उहाँ जाँदै थियो, ताना ल्याएको हो क्या। ल खाऊ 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 है, खानु चाहिँ खाऊ। अनि एउटा जानकारी, यो हातखुट्टा लागेका लाठेहरूलाई चाहिँ एउटा जानकारी, यसो अब केही गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। त्यो मात्र होइन क्या, जिन्दगी यसरी चल्दैन भन्ने कुरा क्या। घरबार बिबी बच्चे ठाउँमा पुगेन भने हामीले गरेको यो अर्थहीन हुन्छ क्या, किनभने हामीले भात मात्रै खुवाउने होइन नि त। अनि त्यो गर्दा हामी तिमीहरूलाई अगाडि बढाएर हामी अगाडि बढ्नु। ल मिष्टी वितरण कार्यक्रम हुँदैछ है आज चाहिँ। ल बर्थडेको मिष्टी वितरण।
Happy birthday, happy birthday,
Happy birthday.
को जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामना है।
ह्याप्पी बर्थडे दादा।
नयाँ थालो। जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हामी सम्पूर्ण महाकालमा खाना खाने साथीभाइहरूको तर्फबाट एकमुष्ट शुभकामना भन्न चाहन्छौँ।
Happy birthday.
Happy birthday. पशुपतिनाथले रक्षा गरून्, महाकाल भगवानले सधैँ रक्षा गरून्, दिएर आशीर्वाद पाउँछ भतिजले। ल जय भतिज।
जन्मदिनको धेरै धेरै शुभकामना छ हाम्रो महाकाल ग्रुपबाट।
जन्मदिनको धेरै धेरै शुभकामना।
शुभकामना।
ल जन्मदिनको धेरै धेरै शुभकामना। जय महाकाल।
ए सर्वप्रथम जय महाकाल है, ह्याप्पी बर्थडे टु you. जय होस्, भलो होस्, आके ताकेको पुगोस्, भगवान्ले सधैँ रक्षा गरून्।
जय महाकाल। आनव निरौला भतिजलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। साथसाथै बाबा महाकालले सदैव रक्षा गरून्, सदैव सोचेको कार्य पूर्ण होस् भन्न चाहन्छु। जय महाकाल।
जय महाकाल। लु जाउँ सकाउँ।
ल ल ल ल सकाउँ है त। ल र देखिराख्नु भएको छ एकदमै भिडमभाड रहेको छ आजको हाम्रो प्रोग्राम, आजको अभियान 426औं दिनको रात्रिकालीन भोजन कार्यक्रम एकदमै भिडमभाड। धेरै धेरै धन्यवाद प्यारो दाई निर्मल दाईलाई, साथसाथै मोहन निरौला अङ्कललाई, साथसाथै सम्पूर्ण परिवारलाई अनि प्यारो भतिज आनव भतिजलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना। आराध्य देव पशुपतिनाथले सुख शान्ति समृद्धि वर्षाउन् भनी कामना गर्न चाहन्छौँ। चिताएको पुगोस्, फलोस् फुलोस् जिन्दगी, त्यही भन्न चाहन्छौँ। अब यसरी सहयोग पुर्याउनु भएको छ, पक्कै पनि भन्नुपर्दा यसरी अहिलेको समयमा बर्थडे मान्छेले जहाँ पाए त्यही मनाउने, आफ्नो पर्सनल कुराहरूमा मात्र फोकस भएर चाहिँ केन्द्रित भएर बर्थडे मनाउँदै गर्दाखेरि डान्स बारतिर जाने, कहाँ घुम्न जाने, क्लबतिर जाने, पार्टी गर्ने भन्दा पनि यसरी एकचोटि बर्थडे यसरी सीमित रकममा यसरी गर्न सकिन्छ भने किन नगर्ने त भन्ने कुरालाई नै बुझ्नु भएको होला सायद उहाँहरूको परिवारले र हामीसँग जोडिनु भएको छ। हजुरहरू पनि यसरी जोडिन सक्नुहुन्छ, आफ्नो जन्मदिन हामीसँग मनाउन सक्नुहुन्छ भन्दै आजको यो भोजन कार्यक्रमलाई पनि अब यहीँ अन्त्य गर्न चाहन्छौँ। सम्पूर्णमा फेरि पनि जय महाकाल। यस गौरवशाली संस्था जय महाकाल युवा समूह मेचीनगर शाखाद्वारा आयोजित भोगाला भोजन प्यासिला पानी निशुल्क भोजन वितरण महाअभियानको आज 426औं दिनको यो रात्रिकालीन भोजन कार्यक्रम मेची भन्सार कार्यालयको प्राङ्गणबाट हामीले समापन गर्नु गइरहेको छौँ। र आदरणीय मोहन निरौला अङ्कललाई धेरै धेरै धन्यवाद। आदरणीय अङ्कलको नाति हाम्रो प्यारो भतिज आनव निरौला भतिजको चाहिँ जन्मदिन परेको हुँदाखेरि उहाँहरू चाहिँ हामीसँग जोडिएर आजको बिहान बेलुकाको भोजन प्रबन्ध मिलाइदिनु भएको थियो। उहाँहरू आदरणीय प्यारो भाइ भतिज आनव निरौला साथसाथै सम्पूर्ण परिवारजनमा आराध्य देव पशुपतिनाथले सुख शान्ति समृद्धि प्रदान गरून्, दीर्घायु र सुस्वास्थ्यको कामना भन्दै आजको यो रात्रिकालीन भोजन कार्यक्रमलाई यहीँ अन्त्य गर्दै भोलि बिहान फेरि भेट्ने बाचासहित अहिलेलाई हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छौँ। हजुरहरू सम्पूर्णको जय होस्, हजुरहरू सम्पूर्णलाई शुभरात्रि स्वीकार्नुहोस्। फेरि पनि एकमुष्ट जय महाकाल। आयो महादेव शम्भो कैलाशपति।
देखाइदिन्छु नि।
ल लागौँ टोली मुख। आज कति धेरै हो, सधैँ यस्तो होस् त।